तपाईको मृगौलामा पत्थरी छ, अब यसको लागि अपरेसन गर्ने कि नगर्ने तपाईलाई केही जानकारी छैन र तपाई अन्यलमा बसिराख्नु भएको छ भने यो भिडियो तपाईलाई चाहिँ हुन सक्छ। नमस्ते, म डाक्टर दिवाकर मानन्धर, मृगौला रोग विशेषज्ञ र आज मेरो क्लिनिकमा एकजना बिरामी आउनु भएको थियो। उहाँ चाहिँ अराउन्ड 50 वर्षको बिरामी हुनुहुन्थ्यो र उहाँले के भन्नुभयो भने मेरो चाहिँ अल्ट्रासाउन्ड गरेको त्यसमा चाहिँ 11 मिलिमिटरको पत्थरी छ र पत्थरी सँगसँगै पानीको फोका पनि छ, के गरौँ डाक्टर साहब भन्ने मलाई सोध्न आउनुभयो। उहाँले अरू के पनि भन्नुभयो भन्दाखेरि यो समस्या मेरो चाहिँ वर्षौँदेखि हो, मलाई खासै के पनि प्रब्लम दिइरहेको छैन, यसको लागि अपरेसन गर्नु एकदमै जरुरी हो कि होइन र नगरिकन पनि बस्न सक्छु कि सक्दिनँ भन्ने चाहिँ मलाई अर्को जिज्ञासा गर्नुभयो। सो यो भिडियोको अन्तिममा यो बिरामीले के गर्नुभयो त्यसको बारेमा कुरा गर्न जाँदैछौँ। सो यो भिडियो स्टार्ट गरौँ। यो साथीले ट्रिटमेन्ट कसरी गर्यो त्यो बारे कुरा गर्नुभन्दा अगाडि पहिला सुरु मृगौलामा पत्थरी कति प्रकारका छन् त्यसको बारे कुरा गरौँ र यो बुझ्न अत्यन्तै जरुरी छ। सो मृगौलामा पत्थरी मेनली 4 तरिकाको हुने गर्दछ। एउटा भनेको चाहिँ क्याल्सियम फस्फेट स्टोन। यो चाहिँ शरीरमा क्याल्सियमको मात्रा एकदमै बेसी भइरहेको बेला तपाईँको मृगौलाले क्याल्सियम बेसी फिल्टर गरेर तपाईँको मृगौलामा चाहिँ क्याल्सियम स्टोन बनाउने गर्दछ। नम्बर 2 मा ट्रिपल फस्फेट स्टोन्स। यो कहिले हुन्छ भनेर भन्दाखेरि यदि कसैको चाहिँ पिसाबमा घरिघरि इन्फेक्सन भइरहेछ भने त्यसको कारणले गर्दा पनि मृगौलामा चाहिँ पत्थरी आउने चाहिँ गर्दछ। यो अलिकति सफ्ट हुने गर्दछ र यो बिस्तारै बढ्दै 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 तपाईँको मृगौलाको पुरै स्पेस त्यसले खाएर ठुलो ठुलो पत्थरीहरू हुन चाहिँ सक्छ। यस्तो खालको पत्थरीलाई हामीले चाहिँ स्ट्याग हर्न क्याल्कुलाई भन्ने पनि भन्ने गर्दछौँ। नम्बर 3 मा युरिक एसिड स्टोन्सहरू। यदि तपाईँको रगतमा युरिक एसिडको लेभल एकदमै हाई छ भने त्यसको कारणले गर्दा पनि तपाईँको पिसाबमा युरिक एसिड बेसी फिल्टर भएर स्टोन हुने गर्दछ भने नम्बर 4 मा सिस्टिन स्टोन्सहरू। यो चाहिँ तपाईँको शरीरमा अथवा तपाईँको जन्मजात केही प्रब्लम छ भने बच्चादेखि नै स्टोन्सहरू हुन सक्छ। यो चाहिँ सिस्टिन स्टोनमा पर्ने गर्दछ। अब को को जोखिममा छन् त भनेर भन्दाखेरि नम्बर 1 जसले पानी एकदमै न्यूनतम पिइराख्नु भएको छ अथवा उहाँले पानी त पिइराख्नु भएको छ तर उहाँको शरीरबाट पानी बाहिर गइरहेछ, जस्तै पसिनाबाट बाहिर गइरहेछ। उदाहरणलाई खाडी मुलुकमा जो जो जानुहुन्छ, जो जो दुबई कतारमा जानुहुन्छ काम गर्नलाई, उहाँहरू एकदमै चर्को घाममा काम गर्नुपर्ने हुन्छ, पानी पनि राम्ररी पिउन सक्नुहुन्न। सो उहाँले चाहिँ पिसाब फेर्न जाँदाखेरि उहाँको एउटा कमन कम्प्लेन्ट भनेको के हो भन्दाखेरि पिसाब एकदमै गाढा आयो, पिसाब एकदमै गनाइरहेछ, पिसाबमा एकदम फिज आइरहेछ, जाँच गर्दाखेरि के पनि देखिँदैन। सो त्यस्तो खालको कन्सन्ट्रेटेड पिसाबमा एउटा सानो कोड अब पत्थरीकोलाई चाहिँ स्टार्ट हुने गर्दछ र त्यही कोडमा तपाईँको चाहिँ क्याल्सियम फस्फेटहरू एड हुँदै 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 बिस्तारै पत्थरी बन्दै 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 जाने गर्दछ। नम्बर 2 मा जसले चाहिँ माछा मासु एकदमै बेसी खान्छ, जस्तै जिममा जाने मान्छेहरूले जुन हाई प्रोटिन डाइटहरू खानुहुन्छ उहाँहरूमा पनि पत्थरीको चान्स एकदमै हाई हुने गर्दछ। नम्बर 3 मा तपाईँले यदि अनावश्यक भाइटामिन डी लिइराख्नु भएको छ, यदि अनावश्यक भाइटामिन सी बेसी खाइराख्नु भएको छ अथवा भाइटामिन सी युक्त खाना बेसी खाइराख्नु भएको छ भने त्यसको कारणले गर्दा पनि तपाईँलाई स्टोन्सहरू हुने गर्दछ। एउटा प्राइम इक्जाम्पल भनेको जो जो मान्छे विदेशमा जानुहुन्छ, जो जसको छोराछोरी या नाति नातिनीहरू विदेशमा जानुहुन्छ, उहाँले चाहिँ त्यहाँबाट एउटा टोकन अथवा गिफ्ट त्यो भाइटामिन क्याप्सुल्सहरू लिएर आइदिनुहुन्छ। यदि तपाईँको शरीरलाई भाइटामिन चाहिन्छ भने शरीरले लिन्छ, नचाहिने हो भने त्यो भाइटामिनको साइड इफेक्ट्सहरू स्टोन बन्न चाहिँ सक्छ। सो त्यसको कारणले गर्दा चाहिँ ध्यान पुऱ्याउनु होला। अब यसको के के लक्षण आउँछ भनेर भन्दाखेरि जस्तै हाम्रो जुन बिरामी आउनुभयो उहाँले पनि के भन्नुभयो भने यो पत्थरी मेरो शरीरमा वर्षौँदेखि छ तर मलाई केही पनि लक्षण छैन, के गरौँ भनेर जुन उहाँले सोध्नुभयो, त्यस्तै गरी धेरै मान्छेको बिना कुनै लक्षण पनि पत्थरी चाहिँ बसिराख्न चाहिँ सक्छ। यो चाहिँ एसिम्टोमेटिक हुनसक्छ र यसले चाहिँ अब कम्प्लिकेसन ल्याउन थालेपछि बल्ल तपाईँको मृगौलामा पत्थरी छ भने चाहिँ त्यसपछि भेटिन्छ, न त्योभन्दा अगाडि बिना कुनै लक्षण पनि हुने गर्दछ। नम्बर 2 मा यसले तपाईँको ढाड दुखाइराख्न सक्छ, फेरि ढाड दुखाइ यस्तो कहिलेकाहीँ असह्य नै भइदिन चाहिँ सक्छ। अर्को पिसाबमा रगतहरू ल्याइदिन सक्छ। त्यो पत्थरीको कारणले गर्दाखेरि चाहिँ मृगौलामा इन्फेक्सन्सहरू हुने, मृगौला फुलाएर त्यो मृगौलालाई चाहिँ कम्प्लिटली ड्यामेज पनि पारिदिन चाहिँ सक्छ। अब आज जुन पेसेन्ट मेरो क्लिनिकमा आउनु भएको थियो उहाँको पनि कुनै पनि लक्षण थिएन, उहाँको पत्थरी 11 मिलिमिटरको थियो र त्यो मृगौलामा चाहिँ पानीको फोका थियो। अब उहाँले मलाई सोध्नुभयो कि अपरेसन गर्नुपर्छ कि पर्दैन भनेर, तर उहाँलाई चाहिँ अब जापानमा जान एकदमै हतार भइरहेको थियो। 3 महिनामा उहाँ चाहिँ गइहाल्नुपर्ने जस्तो कुरा गरिराख्नु भएको थियो। सो अपरेसन गरे पनि टाइममा गर्न मिल्छ कि मिल्दैन, त्यहाँ गएर केही कम्प्लिकेसन हुन्छ कि हुँदैन जस्तो सोधिराख्नु भएको थियो। सो यसको उत्तरमा मैले के भने भन्दाखेरि यदि तपाईँको कुनै पनि लक्षण छैन, तपाईँको चाहिँ मृगौला फुलेर गइरहेको छैन, तपाईँको दुखाइ भइरहेको छैन, तपाईँको पिसाबमा रगत आइरहेको छैन, कुनै इन्फेक्सनको लक्षणहरू छैन भने यदि तपाईँ अहिले अपरेसन गर्नु चाहनुहुन्न भने तपाईँले चाहिँ होल्ड गरेर राखिराख्न चाहिँ सक्नुहुन्छ। तर यो 11 मिलिमिटरको पत्थरी तपाईँको मृगौलाबाट आफै जाने चाहिँ होइन, यसको लागि चाहिँ अपरेसन नै गर्नुपर्ने हुन्छ। किनभने 10 मिलिमिटरभन्दा तलको पत्थरी चाहिँ हामीले औषधि, पानी, एक्सर्साइजको माध्यमबाट चाहिँ पठाउनलाई चाहिँ ट्राई गर्न सक्छौँ। तर 10 मिलिमिटरभन्दा माथि जान थालेपछि पिसाबमा आफै झर्ने चान्स एकदमै न्यूनतम हुने गर्दछ। सो उहाँलाई त्यसरी मैले भनेँ। त्यसपछि उहाँलाई चाहिँ अपरेसनबारे पनि बुझाइदिएँ कि अपरेसन गर्दाखेरि चाहिँ उहाँको ढाडमा एउटा सानो सुई राखिदिन्छ। त्यसपछि अवश बनाउने सुई राखिसकेपछि उहाँको पेटदेखि तलसम्म कुनै पनि सेन्सेसन चाहिँ हुँदैन, उहाँको टोटल्ली नम भइदिन्छ। त्यसपछि पिसाब गर्ने नलीबाट एउटा यन्त्र छिराइन्छ। यन्त्र छिराएर त्यो चाहिँ पिसाबको थैलीमा गएर त्यसपछि थैलीबाट माथि त्यो मृगौलासम्म जान्छ। मृगौलासम्म गइसकेपछि त्यसपछि जुन पत्थरी छ त्यो पत्थरीलाई त्यो यन्त्रले चाहिँ फुटाइदिन्छ। 11 मिलिमिटरको पत्थरी हो भने चाहिँ 1 मिलिमिटर, 2 मिलिमिटर, 3 मिलिमिटर जस्तो धुलो धुलो बनाइदिन्छ। सो ठुलो ठुलो धुलो चाहिँ त्यही बेला चाहिँ त्यो यन्त्रले चाहिँ निकालिदिन्छ, तर सानो सानो बालुवाहरू चाहिँ त्यो यन्त्रले निकाल्न सक्दैन। अब यो चाहिँ पानी पिइसकेपछि यो बिस्तारै बिस्तारै त्यो पिसाबको नलीबाट तल झर्ने गर्दछ। तर त्यो पत्थरीले त ब्लक त गर्न सक्छ, जसको कारणले गर्दा एकदमै दुख्न त सक्छ। सो ब्लक गरेर मृगौला नफुलोस् भनेर त्यो मृगौलादेखि पिसाबको थैलीसम्म जुन पाइप छ त्यहाँतिर एउटा डिजे स्टेन्ट भन्ने एउटा पाइप राखिदिन्छ, ताकि त्यो पत्थरी आएर ब्लकेज गर्न खोजे तापनि पिसाब चाहिँ त्यो पाइपबाट गएर मृगौला नफुलोस् भनेर चाहिँ त्यहाँ राखिदिने चाहिँ गर्दछ। सो यो सबै बुझाइदिइसकेपछि उहाँ चाहिँ घरमा गएर सल्लाह गर्छु, त्यसपछि म भन्छु भनेर चाहिँ भन्नुभयो। 2 दिनपछि उहाँ आउनुभयो र उहाँले चाहिँ अपरेसन गर्छु भनेर चाहिँ भन्नुभयो। अपरेसन चाहिँ एक दिनमै सक्सेसफुल भयो, उहाँको पत्थरी सबै निकाल्न सक्यो र त्यसपछि त्यो जुन डिजे स्टेन्ट राखेर उहाँ चाहिँ जापान जानुभयो। जापान गएको 4 महिनाको बिदामा फेरि उहाँ फिर्ता आउनुभयो। फिर्ता आएर त्यो डिजे स्ट्यान्डलाई चाहिँ निकालिदियो। निकालिदिइसकेपछि उहाँको मृगौलामा कुनै पनि पत्थरी थिएन र उहाँ एकदमै ह्याप्पी हुनुभयो। अब त्यसपछि उहाँलाई मैले के भने भन्दाखेरि अब पत्थरी एकचोटि भइसकेको मान्छेमा फेरि हुनसक्छ, त्यसको कारणले गर्दाखेरि तपाईँले पत्थरीलाई कम गर्नलाई प्रशस्त पानी पिइराख्नुहोला, माछा मासुको मात्रा एकदमै कम गरिदिनु होला, तपाईँले एक्सर्साइज गरिराख्नुहोस्, अनावश्यक भाइटामिन डी, भाइटामिन सी नखानुहोस्, त्यसपछि तपाईँको पत्थरी हुँदै हुँदैन भनेर भने। त्यसपछि त उहाँले त्यसरी नै फलो गरिराख्नु भएको छ र उहाँ चाहिँ अब फलोअपमा चाहिँ बसिराख्नु चाहिँ भएको छ। सो तपाईँको पनि त्यस्तै खालको पत्थरी छ भने तपाईँले चाहिँ त्यो पत्थरीलाई के गर्नुभयो? तपाईँले अपरेसन गरिसक्नु भएको छ कि तपाईँले चाहिँ अपरेसन नगरिकन यतिकै राखिराख्नु भएको छ, फलोअपमा बसिराख्नु भएको छ? यसको बारे तल कमेन्टमा लेखिदिनु होला। सो आजको भिडियोमा यति नै। यदि तपाईँलाई केही प्रश्न छ भने तल कमेन्टमा लेखिदिनु होला र यो भिडियो तपाईँलाई मन परेको खण्डमा यो भिडियोलाई एउटा लाइक दिनुहोला, यो भिडियोलाई सेयर गरिदिनुहोस् होला र च्यानललाई सब्सक्राइब गरिदिनु होला। यति भन्दैमा म तपाईँहरूबाट आज बिदा लिन चाहन्छु। नमस्ते।